नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म यस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सुझाव सल्लाह छन् भने कमेन्ट लेख्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज मार्केट एग्रेसिभली घटेको देख्न सकिन्छ। बेरिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेजको आसपास आएको छ, तर पछिल्लो समयको भोल्युमभन्दा केही घट्न गएको छ। र यसरी यो सपोर्ट एरियाको ब्रेकडाउन हुँदा महत्त्वपूर्ण एरियामा बजार आइरहँदा अब हामीले कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 32.44 अङ्कले घट्न गई 2655.88 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र बजार पनि लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू के छन् त रेड नै छन्, एउटा म्युचुअल फन्ड मात्रै पोजिटिभ रहेको छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 28वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 217वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्, जुन बीएनटी रहेको छ। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एनएमआइसी, सीआरएसटी, राधी, C30MF, PMLI लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा सिओआरबिएल, मकर, एसएचपिसी, सिन्धु, एसएमएचएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्न ओभर भने राधी, एनआरएन, एनजिपिएल, एसएचपिसी, एचआइडिसिएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एनजिपिएल, बिएचएल, राधी, एचआइडिसिएल, एचआरएल लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एनजिपिएल, एचआइडिसिएल, राधी, बिएचएल, एसएचपिसी लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 7 अर्ब 57 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,84,77,703वटा किता सेयरको कारोबार भएको छ भने 64,140वटा ट्रान्जेक्सन भएका छन् र 308वटा स्क्रिप्टको कारोबार भएको छ। र बजारलाई टेक्निकली हेर्ने हो भने टेक्निकली बजार अलिकति केही कमजोर भएको हो कि भन्ने देखिरहेको छ, तर पनि डराउनु पर्दैन है। समग्रमा बजार यो एरियामा साइडवेज बसेको छ, तर अलिकति अब अन्यलता, जुन गभर्नर नियुक्तिको अन्यलता, राजनीतिक अन्यलता, त्यो कारणले गर्दा अलिकति केही बजार खस्केको देख्न सकिन्छ र यसमा चाहिँ स्मार्ट मनीले चाहिँ प्ले गरेको देख्न सकिन्छ है। स्मार्ट मनीले, ठुला ब्रोकरहरूले चाहिँ अलिकति सेल गरेर बजारलाई तल झार्न खोजेको जस्तो चाहिँ देखिरहेको छ। र यो एरियामा अब सेयर बेचेर भाग्नुभन्दा पनि होल्ड गर्नु नै बेटर हुने देखिन्छ है। र हामी ब्रोकरको फ्लोर सिटबाट बजारलाई हेरौँ, 58 नम्बरको एकदमै एग्रेसिभ सेलिङ देखिन्छ र यसले गर्दा केही बजारमा सेलिङ आएको देख्न सकिन्छ। र त्यसपछि 42 नम्बरको पनि केही सेलिङ छ, 45 नम्बरको पनि सेलिङ छ। टप 3वटा यी ब्रोकरहरूले आज बजारमा चाहिँ प्ले गरेर केही बजारलाई तल खस्काएको जस्तो देखिन्छ। र त्यसपछि हामीले 34 नम्बर, 49 नम्बर यिनीहरूलाई हेर्ने हो भने केही बाइङ पनि रहेको देखिन्छ। र समग्रमा बजारमा चाहिँ बायर र सेलरहरू छन् भन्ने ब्रोकरको फ्लोर सिटबाट देखाउँछ, तर पनि यी टप ब्रोकरहरूले चाहिँ अलिकति बजारमा चाहिँ प्ले गरेर सस्तोमा सेयर किन्न खोजेको जस्तो देखिन्छ। र यो एरियामा है, यो एरियामा लिक्विडिटी स्विप गर्न खोजेको जस्तो चाहिँ देखिरहेको छ। र बजारमा हामीले अहिलेको अवस्थामा सेल गरेर भाग्नुभन्दा पनि वेट गर्नु नै बेटर देखिन्छ। तर एकदमै सर्ट टर्म ट्रेडरले हो भनेपछि अब त्यो तरिकाले रणनीति बनाउन सकिन्छ। र समग्रमा बजार पोजिटिभ छ, डराइहाल्नु पर्दैन। आज अलिक ठुलो अङ्कको गिरावट आए पनि भोलि केही तल आएर बजारले आफ्नो क्यारेक्टर चेन्ज गर्ने अवस्था आउँछ, यो तल्लो एरियाको लिक्विडिटी लिएर बजार बढ्न थाल्छ भने हामीले पोजिटिभली लिन सक्छौँ। र अब हामीले महत्त्वपूर्ण सपोर्टको लागि हेर्ने हो भने हाम्रो अब एउटा ओबी चाहिँ यो एरियामा छ, अस्ति यो एरियाबाट केही रियाक्सन गरेर माथि गएको थियो, तर यसलाई चाहिँ टच गरेको चाहिँ छैन। र त्यसपछि यो एरियासम्म आए पनि हामी डराउनु पर्दैन है। अब 20-30 अङ्कको तल माथि भन्ने सामान्य तरिकाले लिनुपर्ने हुन्छ र यो एरियामा आएर एकदमै बढ्न सक्ने सम्भावना पनि हामीले लिन सक्छौँ। र बजार समग्रमा पोजिटिभ छ, डराउनु पर्दैन भनेर भन्न चाहे। र अब बजार चाहिँ विभिन्न टाइम फ्रेमबाट के कस्तो छ त्यो हेरौँ र विशेष गरी हामी सर्ट टाइम फ्रेममा आवरली टाइम फ्रेमबाट हेरौँ है। आवरली टाइम फ्रेमबाट हेर्ने हो भने बजार केही तल आएको देख्न सकिन्छ, अन्तिम आवरमा केही बायरहरू पनि एक्टिभ भएको देख्न सकिन्छ। र बजार अब यो तल्लो एरियासम्म आउने हो कि यो जुन 2650 को एरिया एकदमै महत्त्वपूर्ण एरिया छ, यो 50देखि जुन यो 30 को एरिया छ यो एरियाबाट रिभर्स हुने हो कि भन्ने पनि देखिरहेको छ है। हामीले हेर्ने हो भनेपछि आवरली टाइम फ्रेममा एउटा महत्त्वपूर्ण सपोर्टबाट तल आए पनि यो एरिया एउटा भ्यालिड अर्डर ब्लक पनि रहेको छ। यसमा चाहिँ अहिलेसम्म मिटिगेट भएको छैन भने यो चाहिँ भ्यालिड हुन सक्छ है। यो एरियाबाट फर्किन खोज्छ र यहाँ आएर मार्केटले सिफ्ट दिन्छ भने तपाईहरूले चाहिँ बाईका लागि पनि हेर्न सक्नुहुन्छ है। समग्रमा पोजिटिभ छ, सर्ट टाइम फ्रेममा पनि केही पोजिटिभ हुन सक्ने देखाइरहेको छ। यो एरियाबाट तल आइसकेपछि यो एरियालाई पनि अलिक ब्रेकडाउन गरेको छ भने अब तल्लो एरियामा आएर सिफ्ट दिन्छ भने त्यो अनुसार पनि हामी रणनीति बनाउन सक्छौँ। र समग्रमा बजारमा डराएर भागी नहालौँ है। अहिलेको अवस्था भाग्ने अवस्था होइन, अलिकति स्मार्ट मनीले चाहिँ तपाईँ हामीलाई चाहिँ तर्साउन खोजेको जस्तो चाहिँ देखिन्छ है। र अब बजार विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिन्छ त्यो पनि हेरौँ। सबैभन्दा पहिला इन्डिकेटर भन्दा पनि हामी हाइकेनासी हेरौँ है। अब हाइकेनासीमा सेल सिग्नल अस्ति नै आएको थियो, तर त्यस्तो यो ठुलो क्यान्डल बनेको थिएन भने आज अलि ठुलो क्यान्डल बनेको छ। तर तल्लो एरियामा के कस्तो गर्छ अब भोलिको दिनलाई विशेष गरी हेरौँ। भोलि साताको अन्तिम दिन पनि हो र त्यसमा कस्तो बिहेभ गर्छ र अर्को हप्ता चाहिँ बजार पोजिटिभ हुन सक्ने सम्भावना पनि छन्। तर राजनीतिक अन्यलता रहिरह्यो भनेपछि चाहिँ अलि केही अर्को हप्ता पनि केही साइडवेज रहला र त्यसपछि बजार पोजिटिभ हुन सक्ने ठाउँ पनि छ है। त हामी डराएर भागिहाल्ने अवस्था चाहिँ होइन अहिलेका लागि। र हाइकेनासीबाट अहिले सेल सिग्नल भ्यालिड नै रहेको छ भनेर बुझौँ। र अब विभिन्न इन्डिकेटरहरू एडीबाट हेर्ने हो भने के छ त डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकडाउन गरेको छ र यो अप्पर ब्यान्ड र लोवर ब्यान्ड हेर्ने हो भने एकदमै नजिक छन् भने बजार यहाँ एकदमै कन्ट्रास्ट भइरहेको छ भनेर हामी बुझौँ। जस्तो यहाँनिर थियो लोवर ब्यान्डलाई कि मिड ब्यान्डलाई तल ब्रेकडाउन गरेर त्यसपछि केही साइडवेज बसेर यो लोवर ब्यान्डकै माथिबाट यसरी माथि बढेको थियो भने यहीँनिरको जस्तो सिनारियो यहाँ पनि देखिरहेको छ है। त्यो तरिकाले हामीले बुझ्न सक्छौँ है। त्यसैले डराहाल्नु पर्दैन। र जब बजार यो एरियामा पुगेर त्यसपछि यसरी माथि हायर हाई र हायर लोको फर्मेसन बनाउँछ एकदमै पोजिटिभली हामी लिन सक्छौँ है। अहिले अब के देखिन्छ त अलिकति अझै तल्लो एरिया यो एरियासम्म पनि आउँछ कि भन्ने पनि देखिरहेछ है। 2630 यो एरियासम्म पनि आउने हो कि भन्ने देखिन्छ, तर पनि त्यति डराइहाल्नुपर्ने अवस्था छैन भनेर हामी बुझौँ। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ। अर्को इन्डिकेटर हाम्रो रहेको छ एमएसिडी इन्डिकेटर। एमएसिडीमा सेल सिग्नल आउन खोजेको हो कि भन्ने चाहिँ देखिरहेको छ। हुन त स्ट्रङली बाई अब आएको थिएन, तर पनि बाई सिग्नल आएको थियो भने अब यो एरियामा आएर हुक बनाउँछ भनेपछि एकदमै पोजिटिभ हुन्छ। अथवा यहाँनिर जसरी यहाँ तल छोएर पुलब्याक भएको थियो यस्तो तरिकाको बनायो भने पनि एमएसिडीबाट पनि एकदमै पोजिटिभ हुन्छ र यहाँनिर जस्तो हुक बनाएको थियो त्यस्तो बनायो भने अझै पोजिटिभ हुन्छ। त्यसैले हामीले चाहिँ अहिले सेल सिग्नल आएको छ भनेर नबुझौँ, तर आउन खोजेको हो कि स्टेन लुज गरेको हो कि भन्ने एमएसिडीबाट पनि देखिएको छ है। र अर्को इन्डिकेटर हेरौँ हामी आरएसआई है। आरएसआईबाट हेर्ने हो भने आरएसआईमा अलिकति स्टेन लुज छ। मैले माथि बढ्दा नै त्यस्तो एकदमै एग्रेसिभ स्टेन चाहिँ छैन, अलिकति लुजै छ भन्ने कुरा गरेको थिएँ। घट्दाखेरि पनि स्टेन त्यस्तो थिएन, तर आज अलिकति केही घटाइमा चाहिँ अलिक वृद्धि भएको हो कि घटाइ को स्टेन चाहिँ समातेको हो कि भन्ने चाहिँ देखिरहेको छ। तर पनि यो एरिया है, यो 40 को एरिया महत्त्वपूर्ण सपोर्टको एरिया हुन्छ आरएसआईमा भने यो एरियाबाट बढ्यो भने पोजिटिभ पनि हुने देखिन्छ है। त्यसैले हामीले चाहिँ हेर्न सक्छौँ। अहिले एकदमै डराएर भागिहाल्ने अवस्था भने होइन, फेरि पनि भने। र अब बजार चाहिँ विभिन्न अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो पनि हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङ हेरौँ है। ब्याङ्किङको अवस्था के कस्तो छ। ब्याङ्किङलाई हेर्ने हो भने आज ब्याङ्किङमा नै सेलिङ देखिन्छ है। भोल्युम सहितको सेलिङ आएको छ र यो एरियामा साइडवेज बसिरहेको थियो भने त्यसलाई पनि ब्रेकडाउन गरेको छ भने केही नेगेटिभ छ, तर तल्लो यो एरियाबाट अझ बढ्न सक्ने ठाउँ चाहिँ छ है। आज अलिकति ब्याङ्किङतिर सेलिङ दिएर चाहिँ बढाएको जस्तो देखिन्छ। अलिकति अब गभर्नर नियुक्तिमा चाहिँ ढिलासुस्ती, अलिकति राजनीतिक त्यो अब त्यही तरिकाको भएकोले चाहिँ अलि सेलिङ आएको देख्न सकिन्छ है। केही 2-4 दिनदेखि त्यस्तो देखिरहेको छ। र डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा त म जहिले पनि के भन्छु, अल्ट्रा लो क्याप भन्दा पनि तपाईँहरूले अलि मिड क्याप हाई क्यापतिर हेर्नुहोस्। अल्ट्रा लो क्याप अलरेडी प्लेयरले धेरै माथि पुगाएका छन् भने त्यस्तोमा अलि रिस्क हुन्छ भन्ने कुरा। अहिले अब सपोर्टको एरियामा आएको छ, अब भोलि के गर्छ त्यो तरिकाले हेरौँ। त्यस्तो एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन बजारमा, भएको चाहिँ होल्ड गर्ने, अब न्यू बाई उधारो त्यो तरिकाले चाहिँ नलिने तरिकाको रणनीति बनाउनु होला है। अब फाइनेन्सको अवस्था के कस्तो छ, फाइनेन्सलाई हेर्ने भने त फाइनेन्स साइडवेज छ। अब यो एरियामा अलि एक्युमुलेट गर्छु भन्ने तरिकाले हो भने ठिकै छ, नत्र एग्रेसिभ चाहिँ हुनु पर्दैन है। वेट एन्ड सी नै गरौँ। फाइनेन्स पछि हामी अर्को हेरौँ हाइड्रोलाई माइक्रो फाइनेन्स हेरौँ है, माइक्रो फाइनेन्सलाई हेरौँ। माइक्रो फाइनेन्स पनि अब त्यस्तै हो, अलिकति साइडवेज भएर माथि बढेको थियो भने आज सत्तै घटेको छ भने यो तल्लो एरियामा अब के गर्छ, समग्रमा साइडवेज छ। स्टक हेरेर अब तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ, त्यस्तो पोजिटिभै गइहाल्ने छैन, वेट एन्ड सी है। र माइक्रो फाइनेन्स पछि अब हाम्रो अर्को रहेको छ मेनु हाइड्रो हेरौँ है। हाइड्रोको अवस्था के कस्तो रहेको छ। हाइड्रो पनि अब माथि बढ्नुपर्नेमा के भएको छ त, तल झरेको छ, तर सपोर्टको एरियामा आएको छ भने यो एरियाबाट अब पोजिटिभ हुन्छ भने हामीले के गर्न सक्छौँ त, बाइका लागि हेर्न सक्छौँ। लगातार 3-4 दिन अप्पर रिजेक्सन भयो भने केही तल आएको छ भने यो तल्लो एरियातिर बाइका लागि पनि हेर्न सकिन्छ है। अब यो एरिया सपोर्टकै एरियामा आएको छ भने अब न्यू बाइका लागि हेर्ने स्टक हेरेर। र हाइड्रो पछि हामी होटेल हेरौँ, होटेलको अवस्था के कस्तो रहेको छ। अब होटेल पनि केही घटेको छ, साइडवेज छ है, वेट एन्ड सी नै भने। र होटेल पछि हामी म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चर अलिकति केही मुभमेन्ट समात्न खोजेको जस्तो देखिरहेछ, सानो करेक्सन अब सानो घटेको छ तर पनि डराउनु पर्दैन। र यो एरियालाई आजको क्यान्डलको हाईलाई भोल्युम सहित ब्रेकआउट गरेर जान्छ भने केही पोजिटिभ हुने देखिन्छ। म्यानुफ्याक्चरमा केही मुभमेन्ट आउन खोजिरहेको छ। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को सेक्टर रहेको छ हाम्रो इन्भेस्टमेन्ट है। इन्भेस्टमेन्ट अलिकति अप ट्रेन्डमा थियो र मैले अस्तिदेखि भनिरहेको थिएँ अप्पर रिजेक्सन भइरहेछ, वेट गर्नु होला भनेको थिएँ, विचार गर्नु होला। र यो ट्याक्क हामीले हेर्ने हो भने के छ त, यही एउटा रेसिस्टेन्टको एरियाबाट नै के भएको छ त, घटेको छ भने अलिक केही तल्लो एरिया करिब करिब 10को एरियासम्म आउन सक्छ भन्ने कुरा हिजो पनि गरेको थिएँ भने करिब करिब त्यहाँसम्म आउने नै देखिन्छ है। र इन्भेस्टमेन्ट सेक्टर पछि अर्को हाम्रो अदर सेक्टर हेरौँ है। अदर सेक्टरको के कस्तो रहेको छ। अदर सेक्टर पनि अब त्यस्तो हिजो अलिकति केही पुल ब्याक भयो, आज अलि आइरहेको छ, यो तल्लो एरियामा सपोर्ट छ, अब यो एरियासम्म आउने नै देखिन्छ है, अलिकति केही नेगेटिभ देखिएको छ। र अदर सेक्टर पछि हामी अर्को हेरौँ ट्रेडिङ है। ट्रेडिङलाई हेरौँ। ट्रेडिङ हेर्ने हो भने ट्रेडिङ त्यति एकदमै पोजिटिभ भइहाल्नु पर्दैन, वेट एन्ड सी है। ट्रेडिङ अब अलिकति माथिल्लो एरियामा गएर साइडवेज छ भनेपछि त्यसपछि अब नन लाइफ हेरौँ। नन लाइफ पनि वेट एन्ड सी, त्यस्तो एकदमै एग्रेसिभ छैन। अब लाइफलाई हेरौँ, लाइफको के छ त, लाइफलाई पनि हेर्ने हो भने वेट एन्ड सी। यसरी समग्र सब इन्डेक्सहरूलाई हेर्ने हो भने त्यस्तो एग्रेसिभ भइहाल्नु पर्ने छैन, वेट गरौँ। अब तपाईँहरूले चाहिँ अब अहिलेका लागि अब के गर्ने भने एग्रेसिभै भएर अब यो एरियामा अब सेल गरेर फेरि योभन्दा कता जान्छ बजार त्यो तरिकाले पनि हामी हेर्न सक्छौँ। त्यसैले वेट गरौँ। अब रेसिस्टेन्ट लिएर केही तल आएको छ भने सपोर्टको आसपासतिर आएको छ, योभन्दा अस्तिको हप्ता यो एरियाबाट बढेर माथि गएको थियो भने अब के भइरहेछ त, यही एरियामा आइरहेको छ, त्यति हामी डराएर भागी नहालौँ, तर वेट एन्ड सी गरौँ है। समग्रमा यो भएको किता पनि जोगाउँ र न्यू बाइका लागि मार्केटले केही सिफ्ट दिन्छ, आवरली टाइम फ्रेममा पोजिटिभ हुन्छ भने त्यो तरिकाले स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। र अब तपाईँहरूले कमेन्ट गर्नुभएका कमेन्टतर्फ लागौँ र सबैभन्दा पहिला कुनले कति किन्यो, कुन ब्रोकरले कति बेच्यो भनेर त भन्नुभयो, तर दिनमा जम्मा कतिको बिक्री भयो र कति किनियो भनेर त कसैले नि भन्दैनन्, किन हो थाहा नहुने? थाहा हुन्छ, किन नहुनु, कुन ब्रोकरले कुन स्टक कति किन्यो कति बेच्यो भनेर यो सबै हेर्न मिल्छ है। तर त्यसका लागि अलि टाइम हुन्छ, बरु यसको बारेमा म भिडियो बनाउला है, अर्को भिडियो बनाउला। र सबै थाहा हुन्छ है, कुन स्टक कुन ब्रोकरले कति किन्यो कति सेल गर्यो भन्ने सबै थाहा हुन्छ है, त्यसको बारेमा म भिडियो नै बनाउला। र अर्को कमेन्ट छ एसएसएचएल र बिएचएल है, एसएसएचएल शिवश्री। अब शिवश्री वेट गरौँ, अब तल्लो एरियामा लिक्विडिटी के हो स्विप गरेको छ भनौँ, त्यो तरिकाले आएको छ। र त्यसपछि के भएको छ भनेपछिमा अब अप्पर पनि रिजेक्सन छ भने यो बाई गर्ने जोनमा छ, वेट एन्ड सी गरौँ है, त्यस्तो डराइ नहालौँ, छ भने नि होल्ड गरौँ, न्यू बाईका लागि भने वेट गरौँ, अलिकति तल आउँछ भने त्यो तरिकाले हेर्न सक्नुहुन्छ है। माथि चाहिँ अलि सेलर छन् भने तल्लो एरियामा बायर छन् भन्ने स्पष्टै देखाइरहेको छ। र त्यसपछि बिएचएल भन्नुभएको है, बिएचएल को अवस्था के कस्तो छ, बलेफी हाइड्रो। अब यसमा चाहिँ अस्ति एकदमै एग्रेसिभली आएको थियो भने अब बलेफी तपाईँले अब पहिल्यैदेखि माथिल्लो एरियामा हो भने एकदमै तल घटिसक्यो, एकुमुलेट गर्ने जोनमा आएको छ, तर एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन है, किनभने यो चाहिँ एउटा यो महत्त्वपूर्ण सपोर्टको एरियालाई पनि केही तल आएको छ भनेपछि अब करिब यो एरिया है 200 को आसपासतिर मार्केट चाहिँ केही बढ्न खोज्छ भनेपछि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो 200 को आसपासबाट राम्रो बढ्ने सेटअप बनायो भनेपछि हेर्न सक्नुहुन्छ, नत्र यो एरियामा चाहिँ एकदमै 86 लाख किता चाहिँ सेल गरेको थियो भने अब त्यो चाहिँ अब सेलिङमा आएर अलिकति दबाब परेको हो कि भन्ने पनि देखिरहेको छ। त्यसैले वेट गरौँ भनौँ 200को आसपासतिर तपाईँहरूले, त्यसपछि अब 200को आसपासबाट मार्केटले सिफ्ट दिन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ है बाइका लागि। अहिले वेट गरौँ। सर एचआरएल भन्नुभएको छ। अब एचआरएल है, एचआरएल अब तपाईँको यो एरियामा हो भनेपछि तपाईँले अहिले वेट नै गर्दा राम्रो है। किन्नका लागि पनि वेट गरौँ, बेच्नका लागि पनि वेट गरौँ। अब यो एरियाबाट है, यो एरियाबाट सिफ्ट दिन्छ भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ त, न्यू बाई गर्न सक्नुहुन्छ। यो एरियासम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ बलियो छ है। मैले अब हिजोको भिडियोमा पनि कुरा गरेको थिएँ, यो एरियामा आएर यसबाट मार्केट सिफ्ट दियो भने त्यसपछि मात्रै तपाईँले न्यू इन्ट्री गर्नु होला। अब किनिसक्नु भएको छ भनेपछि अब वेट गरौँ, यसको ब्रेकडाउन नहुन्जेलसम्म भनौँ न, वेट नै बेटर भन्ने देखिन्छ है। र एचआरएल पछि चाहिँ निफ्रा र एमडिबी एनालाइसिस भन्नुभएको छ। अब निफ्रा अब इन्भेस्टमेन्ट सेक्टरमा त मैले अस्तिदेखि अलि नेगेटिभ छ भनेको थिएँ। अब निफ्रा अब यहाँसम्म चाहिँ आउने है, 300को आसपास, के अरे 280को आसपासतिर त आइसकेको छ भने अब करिब करिब यो एरियामा आइसकेको छ। अब यो एरियामा चाहिँ भोलि पर्सि चाहिँ के गर्छ है, त्यो तरिकाले हेरौँ। अहिले एग्रेसिभ चाहिँ भइ नहालौँ। बाइका लागि हो भने अब 280 भन्दा तल्लो एरियाबाट सिफ्ट दिन्छ भने बाइका लागि हेर्ने हो, नत्र भने वेट गरौँ है निफ्रालाई। र एमडिबीलाई हेर्ने हो भने एमडिबी पनि अब अहिले बाई जोनतिर छ। यो एरियाबाट सिफ्ट दियो भने अलिकति केही पोजिटिभ साइन देखियो भने हेर्न सक्नुहुन्छ है। एमडिबी पनि बाई जोनतिर नै छ। र त्यसपछि युपिसिएल सेल कि होल्ड भन्नुभएको छ। युपिसिएल होल्ड है। युपिसिएल तपाईँसँग अब जति प्राइसको भए पनि अहिले होल्ड गरौँ, किन भनेपछि यो चाहिँ अलिकति राम्रो तरिकाले बढेको थियो र यो तल्लो एरियामा आएको छ। आज पनि लोअर रिजेक्सन भएर लास्टमा 33कै एरियामा छ भने भोलि केही तल यो एरियातिर पाइन्छ। यो एरियामा आएर मार्केट सिफ्ट दिन्छ भनेपछि त्यसपछि बाई गर्ने, किन अस्ति एकदमै राम्रो बाइङ देखियो यो एरियामा, 15 लाख किता नै बाइङ गर्यो भने त्यसपछि अलिकति माथिल्लो एरियाबाट केही सेलिङ आएको छ, तर सेलिङमा त्यस्तो बाइङ जस्तो स्ट्रेन्थ छैन भने वेट गरौँ है। अलिकति स्मार्ट मनीले प्ले गरेको जस्तो देखिरहेको छ। यो एरिया अस्तिको एकदमै यो क्यान्डल रहेको छ, यो एरिया भन्दा माथि रहन्जेलसम्म 315-20 भन्दा माथि रहन्जेलसम्म तपाईँहरूले डराउने होइन। अब यो की जोनको हिसाबले हेर्ने हो भने 300 है, 300 भन्दा माथि भनेको एकदमै राम्रो हो। त्योभन्दा तल गयो भने त्यसपछि हेरौँ ल। अहिले युपिसिएल एकदम राम्रो छ है, डराएर भागिहाल्नु पर्दैन, होल्ड नै गरौँ है। एचआइडिसिएल कतिसम्म जान्छ होला सर भन्नुभएको छ। एचआइडिसिएल त अब प्रोफिट बुक भइसक्यो। एचआइडिसिएल अब अलिकति तल आएर त्यसपछि बढ्छ है। एचआइडिसिएल अब हामीले नजिकको ओबीकोमा आएको छ, तर पनि अब इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अलिकति सेलिङ आउँदाखेरि चाहिँ अझै यो तल्लो यो एरिया 80, 90 देखि 80को आसपासतिर आयो भने बेटर है। यो एरियातिर आयो भनेपछि एकदमै बेटर। यहाँ के छ त, एउटा एकदमै स्ट्रङ एफभिजी पनि रहेको छ है। यहाँ हेर्ने हो भने एउटा एफभिजी पनि रहेको छ, यसमा चाहिँ आउन सक्छ है, आउन सक्ला, त्यो तरिकाले बुझौँ न, अलिकति ऊ छ, आउन सक्ने देखाइरहेको छ, किनभने आज पनि सेलिङ भोल्युम छ, हिजो पनि थियो, अलिक बढिरहेछ है सेलिङ भोल्युम। र त्यसपछि अब हाम्रो अर्को के छ, जिएचएल भन्नुभएको छ। जिएचएललाई हेरौँ है, जिएचएल को अवस्था के कस्तो छ। घलेम्दीलाई हेर्ने हो भने जिएचएल आज के बनेको छ त, इन्भर्टेड भनौँ, इन्भर्टेड ह्यामर यो एरियामा। र अझै जिएचएल चाहिँ यो एरियासम्म आयो भने तपाईँले यो एरियामा आएर मार्केटले सिफ्ट दियो भने पोजिटिभली लिन सक्नुहुन्छ। केही पनि हुने देखिन्छ भने यहाँ र यहाँ आएर सपोर्ट बनायो, तल आएर लिक्विडिटी स्विप गरेर त्यसपछि चाहिँ बढ्न सक्छ कि भन्ने पनि देखिरहेको छ है। अब हामीले हेर्ने हो भने जिएचएल करिब बाई जोनतिर आएको छ, तर सिफ्ट दिएको छैन र घट्दाखेरि खासै भोल्युम पनि छैन क्या, एभरेज भन्दा नि निकै कमाएको छ। आज घटेकै हो नि त, यो बढ्नुभन्दा 3 रुपियाँले घटेको छ भनेपछि यो के हो त, अलिकति तलै आएको छ, तर यो एरियाबाट सिफ्ट दिन्छ भने पोजिटिभ हुने सम्भावना चाहिँ बलियो छ है। त्यसैले अब होल्ड गर्नु भएको छ भने होल्ड गर्नुहोस् र फर्स्ट टार्गेट यही एरियालाई राख्नुहोस्, 290 को एरियालाई, र त्यसलाई ब्रेकआउट गरेपछि त्यसपछि 310, 300 को राख्न सक्नुहुन्छ। 290 को टार्गेट राखेर यो एरियामा सिफ्ट दिन्छ भने किन्न सक्नुहुन्छ। अब सस्तो छ, सस्तोमा 290 भनेको नि करिब करिब 30 रुपियाँ नै टार्गेट हुन्छ है। यहाँ तल आएर सिफ्ट दिँदाखेरि यसमा चाहिँ लिक्विडिटी स्विप गर्ने हो कि भन्ने देखिरहेछ। ब्रोकरको होल्डिङ पनि राम्रै छ है यसको। र सर एचआरएल को टार्गेट भन्नुभएको छ। एचआरएल अब टार्गेट अहिलेलाई है, एचआरएल को टार्गेट हेर्ने हो भने अब अहिले तल आएको छ, घटिरहेछ। अझै मैले अघि पनि भने यो एरियासम्म आउन सक्ने ठाउँ पनि रहेको छ। र टार्गेटकै लागि हेर्ने हो भने त अब फर्स्ट टार्गेट हाम्रो यही एरिया हुन्छ, 1000, 1100 भनौँ। यसलाई ब्रेकआउट गरेपछि हो, अब कति साइडवेज बस्छ भन्ने हो है, त्यो चाहिँ हामीले हेर्नुपर्छ। साइडवेज बसेर ओदर सेक्टरतिर राम्रो मुभ आएपछि चाहिँ बढ्न सक्छ है। हामीले ओदर सेक्टर अलिकति केही माथि नै रहेको छ, त्यसैले वेट गरौँ भन्छु। अब टार्गेट अहिले नहेरौँ। First comment, thank you so much. Comment गर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यो भिडियो यति नै।